आमा यता आउनु त।
के भएछ?
उ यहाँ जाने है बुवा, पालै पाली प्रेसर लिइदिन्छ है। पकाउनु जानुपर्छ रमाइलो। उता प्रेसर है जाने।
दम आउँछ,
दम अनि
घाँटी सुक्छ, ऊ बाघ खकार आयो भने अलि 1.5 घन्टा 1 घन्टा सन्चो हुन्छ।
नाम भन्नु न, के हो?
यहाँ नाम न जितबहादुर।
नाम? वीरबहादुर के?
जितबहादुर।
जितबहादुर। कति वर्ष हुनुभयो?
90 सालको।
90 सालको?
86 लाग्यो होला अहिले।
86 लाग्नुभयो होला है। घर चाहिँ तपाईँको? घर यहाँ कहाँनिर? घर कहाँनिर हो यहाँ?
त्यहीँ।
ए, घरमा को को हुनुहुन्छ?
के भन्नु, ऊ एउटा छोरा थियो, एउटा छोराले बिहा गर्यो।
हजुर। हजुर।
अनिखेरि नातिनी दुईवटा, नाति एउटा पायो।
हजुर।
न उसको दिनले न केले, त्यो भुइँचालोले मरेको उसको जेठो छोरा ऊ होइन त्यहाँ ऊ बरेम गयो।
हजुर।
त्यो बच्चाहरू तिनवटा, ऊ आमा चाहिँ पनि अनि छोरो पनि म पनि जाने कि भने, ए तिमी रङ धेरै खाने लाँदैन भन्ने कुरो गर्यो। अनि त्यसो भन्यो, मलाई खाजा दिएर नि त भन्ने कुरो गर्यो। अनि यो त 20-30 कति दियो। अनि त्यो उसलाई के अरे ऊ बिरुवालाई कौली यसो तरकारी भने मेडिसिन ल्याएको राइस छ, त्यो खाइदिएछ। अनि र अनि यता खतम म तल छाब्रोमा दियो। ऊ चाहिँ त्यो लडेको घरमा आएर त्यसो गरी खाएछ। अनि यो दैलोमा बसेर यसो यसो गरेर मलाई त उस्तो कुरो बोलेन। अनि त्यही नयाँ बजारमा लगेको, म चाहिँ गएन, मुर्दै पऱ्यो। अनि निको भन्छ कि भनेर लगेको त नयाँ बजारमा को आज हेर्मा अनि खत्तम भएन। के अनि बडो बुढी छ, बारी एउटा उसको आमा छोरा तिनजना, सातजनामा तिनजना सातजना छ। ससुराली कहाँ जान्छु भने, तिमी डाँड रक्सी खान्छ हुँदैन भन्ने कुरो गर्यो। लो नभए भनेर घरै बस्यो। अनि उसलाई मैले खाजा रक्सी खानु दिएर पर्छ नि त भने कति 20-30 कति दिएर हो सुहाइने चाहिँले। अनि त बेलुका त 4 बजे 5 बजे म तल छाब्रैमा थियो पाल्टाँचेको ठाउँमा। ऊ चाहिँ त्यो लडेको घरमा आएर त्यो कौली यसोलाई ल्याएको मेडिसिन खाइदिएछ, खत्तम भयो। नाति चाहिँ मामासँग के अरे गाडी चलाउने सिकाउँछु भनेर गयो। गर्नु ज्याला लाउने, अहिले फेरि उसले ज्याला लाउने, कोही पर्म गर्ने त्यो बुहारीले।
बुहारीले गर्छ?
अनि त्यही त भने नि, खा ए एक वचन भात पकायो, भात दियो, ए भात पाक्यो बा भन्छ, त्यति हो एक वचन। अनि यसले त यसो दोहोऱ्याएर भन्दैन।
अनि तपाईँलाई चाहिँ के बिरामी छ?
हजुर
तपाईँलाई चाहिँ के रोग लागेको छ? के भन्यो डाक्टरले?
नारायण मेरो हेर्दै हेरे मान्छे सकिने छ, हे ऊ भात अलिअलि खान्छ भन्छन्। यो के अरे छोड मार्सेको भात मुनि खाँदैन, यहाँ घाँटीमा हालेर त्यही अलि तरकारी अचार भयो भने त्यो मसिनो त्यो चाहिँ त्यो खान्छु। त्यति र त यहाँ यो सुरुवालको यो अलिक कस्यो भने टन्न बाहिर कसेर यतापट्टि ल्याएको छ, त्यो त भुँडी पनि यतै कसेर ल्याएको छ, पड्को बाँध्नु हुँदैन, मुढो दुख्छ, मुढो जराउँछ, यो के अरे कम्मरमा टन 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 लुच्छ। यहाँसम्म आउनेलाई 1000 ठाउँमा बस्यो होला बाबाई, एकदम त्यहीँ तल बस्छ
दम छ? दम स्यास्या हुन्छ?
एकदम।
चुरोट खानुहुन्छ? चुरोट खानुहुन्छ? चुरोट
सुरत त्यही सबजना लगाएर त्यो त्यही मात्रै खाने, जाँड नखाने भनेर ओखती खाने, जाँड रक्सी पनि चुरोट तमाकु जम्मै छोडिदियो।
छोडिदियो। पहिले चाहिँ खानुहुन्थ्यो? पहिले खानुहुन्थ्यो?
पहिले खान्थ्यो, पहिले रक्सी पनि खान्थ्यो, जाँड पनि खान्थ्यो, चुरोट पनि खान्थ्यो।
चुरोट कति वर्षदेखि खान सुरु गर्नुभयो? चुरोट कति वर्षदेखि खान सुरु गर्नुभयो?
आफूले हिँड्ने काम गर्ने के खायो नि, आफूले आज नसकेसम्म त खाएन नि।
निन्द्रा लाग्छ राति? निन्द्रा लाग्छ?
त्यो दिन दिन गएर रात कहिले जाला, रात गएर दिन कसरी होला भनेर त्यो घडी हेर्दै यसो झुमुक्क र निन्द्रा आयो झुमुक्क यसो हेरेँ उठ्दाको उठ्दै 1 बजे अहिले त लोक गयो भनेर बिहारी खलास खलास गरेर बिहारी को भन्छ जिउ सबै भिड्नु गरी पसिना आउँछ।
पसिना आउँछ जिउमा? जिउभरि पसिना आउँछ?
के भन्नु, एक झर्को पानी थाहा भने जस्तो निन्द्रा दिँदैन। भयो भने ऊ त्यो 4 वर्षको कन्ठी
4 वर्ष कान्छो।
त्यो 80 राजी कति लाग्यो
तपाईँहरूको कति वर्षमा बिहा भएको?
खै त्यही 20-22मा त्यो भने त्यही हो नि। होला
तपाईँसँग छोरोले के गफ गर्थ्यो त्यतिखेर?
पुरा गरे धेर बसे बेर भने जस्तो हो। उसको चाहिँ चामल खानु पऱ्यो स्वास्नी।
के भन्थ्यो छोरोले मर्नुभन्दा अगाडि, विष खानुभन्दा अगाडि तपाईँसँग के गफ भएको थियो? केही कुरा हुन्थ्यो छोरासँग? छोराले नि विष खानुभन्दा अगाडि होइन तपाईँसँग के कुरा हुन्थ्यो?
केही पनि गरेन
छोराको केही भनेन? अब के गर्ने होला, घर भत्कियो, बा कसरी बनाउने?
होइन। म पुरा भनेको बिहानै गरेँ छोरालाई बिहा गरिदियो। अनि 3वटा बच्चा भयो। अनि त्यहाँबाट न पछि गरेर ल यहाँको बामन जग्गा खुवाउँ भनेर चल्यो। ल मलाई ऋण थाप चाहियो भने बुहारीले। अनि त्यहाँबाट यहाँको बाहुनले उहाँ जिल्लामा गएर मलाई ल्याएर सबै उ गरेर अनिखेरि रानीबाबुको बिहामा ल्यायो। यति ल्याए पनि छैन, मलाई पनि ल्याएन। त्यो उता जिल्लामा लाने मात्रै त्यो पैसा थाप्ने र उसमा त्यो पैसा लिने ब्याङ्कमा ल्याएन मलाई, उनीहरूसँग स्वास्नी लोग्ने गयो। त्यसो गर्दा गर्दा त 1 लाख 2 लाख गर्दा गर्दा 8 लाख पैसा
पैसा कहाँबाट लिएको? कहाँ?
ब्याङ्कबाट उता थाप्ने उता थाप्ने उता मुख टाल्ने गरेर त्यस्तो फुर्मासी के यो फुर्ती गर्ने ऊ भन्नु पऱ्यो, आफू पनि मर्नुपर्छ।
ब्याङ्कबाट।
8 लाखमा त्यो घरमा 4वटा बिल्डर रायो, त्यति हो। त्यति घर बनायो। यो
अरू पैसा के गरेछ त?
के गरे के गरे
थाहा छैन। त्यो जग्गा बेचेर लिएको पैसा कि ब्याङ्कमा राखेर?
ब्याङ्कबाट उता झन् उता उता गरेर 8 लाख मेरो बेचिसकेछ भने। अनि त यो अहिले भन्नु पऱ्यो हाम्रो कुरा, त्यो कान्छी छोरी त्यहीँ थियो नजिकै सँगै छ। अनि त उसले पनि थाहा छैन गरेर उसले त्यो सहीसम्म बाउले यहाँको बाउले खिच्नुपर्छ भन्नेले त्यसै गरी पैसा झिकाएर ल्याएर ऊ खुवाउँ भनेर गरेछ। अनि त सरलाई ज्वाइँ चाहिँ ऊ गाडी चलाउने बाहिर पनि जान्छ ऊ गरेर उसले त्यसले हिस्सो पार्ने के त्यसले टेक्नै दिएन, त्यसको ऋण तिर्दियो ब्याङ्क होस् जहाँ चाहिँ। आमा भाइ एउटा दाइ दुईवटा थियो, उनीहरू दाइ भाउजू भिन्नै बस्यो। अनि भाइ एउटा आमा र च्यापेर बसेको। त्यहाँबाट त्यहाँ यहाँ गरेर गरी गरी त्यही गाउँघरको बाजे बोजूको अंश खाइदियो। त्यहाँबाट तारिकमा पऱ्यो। गर्दा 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 मेरो हिसाब मैले यो अनि यतिलाई त किन अब पछि हो सो किन हो गर्ने अहिले फेरि बा खास्यो भनेर खर्च हुन्छ नौसारी गर्नलाई भनेर उता आट्टामा पऱ्यो। त्यो मेरो नाउँको मेरो जोडी छोरीलाई बकसपत्र दिएको, त्यहाँबाट बकसपत्र झिकेर किन म लिने यही छोरालाई भने छोराले दिएर त स्वास्नीलाई फकाएर त्यतिबाट 8 लाख पैसा थापेछ भने ब्यागमा
ए,
कता कता
तपाईँ कति वर्षको हुनुभयो?
80 वर्ष भयो।
80 वर्ष। उहाँ चाहिँ
उहाँबाट मलाई के थाहा,
तपाईँभन्दा 4 वर्ष जेठो अरे उहाँ।
80 वर्ष भयो, यही 80 वर्षमा यो 81 82मा
81, 82, 83 कोही कति हो खै थाहा पाएन।
ए, अनि तपाईँको भुइँचालोले घर लड्यो, सबै लड्यो,
लड्यो
लड्यो नि,
अहिले बनाउनु भयो?
सकियो बनाउनु, छोरो छैन कसले बनाउनु,
बनाएको छैन? त्यत्तिकै छ घर?
आज लड्यो, आज ऊ जस्तोले त्यही पुरानो जस्तोले घेरेर बस्यो
त्यतिकै छ। जसले बारेर बसेको छ।
ए, जस्ता बारेर बस्नु भएको छ।
नि,
ए, कति टाढा अहिले तपाईँको घर यहाँबाट?
ऊ यही हो
त्यही भने।
ए ल।
स्कुल छेउ त्यही
अनि तपाईँको अहिले बुहारी नाति नातिना हुन्छ, छोरोले चाहिँ विष खानुभयो?
खायो, के गर्नु अब
के भन्थ्यो तपाईँलाई त्यो विष खानुभन्दा अगाडि? उसमा उसलाई के दुःख थियो कि?
हामीले केही पनि भनेको छैन।
के भनेन?
राम जानुहोस्,
घर लड्यो भनेर पिरले हो कि
भगवान् जानुहोस्। अब के थाहा, अब हामीसँग उसले भनेको होइन, बोलेको होइन, हामीले देख्नु पाएको होइन। उसले खाएको, अब उहाँ लग्यो,
त्यही भने
4 बजे लग्यो, भोलि रातको 4 बजे हिँडिहाल्यो।
अर्को होइन, त्यही बाली बिरुवालाई ल्याएको मेडिसिन
गर्ने मान्छे छैन।
खाएर छ?
अब केले ल्याएको हो, केले ल्याएको हो, के थाहा, थाहा पायो, अरू थाहा पायो, थाहा पाएन।
अनि त्यो खाएछ पछि तपाईँले थाहा पाउनुभयो त्यो खाएछ भन्ने।
हेर्ने
बस्न त सँगै बस्नुहुन्थ्यो नि त होइन?
सँगै त हो नि, एउटा छोरो,
एउटा छोरो। बुहारीहरूसँग झगडा परेको थियो कि?
त्यो पनि हामीले थाहा पाएन। उनीहरूको अब थाहा नपाउने झगडा परेको भए भगवान् जानो, हामीले केही पनि थाहा छैन। अब त्यो गइसकेको मान्छेको कुरा के गर्नु, ऊ यसै भएन त्यसै भएन। अब यस्तो बुढाबुढी बाबुआमा पाल्नु पर्ला, यो बच्चा पाल्नु पर्ला, भोलि के गर्ला, सहनले हेला गर्ला, अर्काले हेला गर्ला, भएन भन्दा भएर ऊ बसिहाल्छ नि। अब उसले एक मन गरेर हिँडिसक्यो, उसले के गर्नु?
अहिले बुहारी त सँगै हुनुहुन्छ नि होइन?
सँगै सँगै छ बाबु, मान्छे सँगै छ, मनसँगै छैन, मान्छे सँगै छ,
राम्रै मान्छे सँगै छ, मनसँगै छैन?
मनसँगै छैन। त्यसो भने तपाईँले बुझ्नुभयो, धेरै कुरो किन गर्नु
बुझेँ। अनि छोरोले जग्गा पनि बेच्यो भन्दै हुन्छ नि बाले।
होला। अब मैले के थाहा, बेच्यो होला, अब उसो माल बेच्यो, अब हामीले निकाल्नु सक्दैन भएको बेच्यो होला। अब के भन्नु
अहिले चाहिँ तपाईँहरूलाई बुहारीले नै उ गरिरहेछ यताउति,
गर्दैन। मन भनिहालेँ मैले, मनसँगै छैन भने बुझ्नु पऱ्यो नि तपाईँले, केही पनि गर्दैन।
नाति नातिनाहरू छन्।
नातिनीहरूसँग उसको बच्चाहरूसँग भन्छ, बोल्छ, हिँड्छ, उसले घर छोडेको छैन। त्यही हो बाबु, त्यस्तो छ। अब बुढोलाई उहाँ लान्छु भन्नुहुन्छ, बुढोलाई जाने साथी कोही छैन यहाँबाट, घर छोड्नु भएन। उसले यसो आँखाको यो करेर यसो गरेर बस्तुभाटामा खेती कमाइमा हेऱ्यो, खेती कमाइ त छोडिदिनुहोस्, त्यो यसो आँखाले हेर्दा बस्तुभाटले
बुहारीले।
उसो जाने एउटा बाल्छ हिँड्छ।
अहिले कतिवटा छन् वस्तु भाउ तपाईँको?
मेरो छैन त्यो बच्चा पाठोहरू, बाख्राको पाठोहरू चारवटा तिनवटा छ, त्यो पनि सरताप गर्नु पऱ्यो नि, उनीहरू खान दिनु पऱ्यो। यो मतलब आँखाले दुःख दियो, मान्छे चिन्दैन, अनि देख्दैन।
आँखा देख्नुहुन्न तपाईँ?
अब देख्दैन भने सस्छ देख्दैन, अलि दोसे दोसे हुन्छ। यो भुइँमा बारीमा गयो भने त्यो झारमा जम्मै बेसार छरेर राख्दा देख्छ, अनि मान्छे यहाँको मान्छे यो मान्छेको मान्छे देख्दैन, चिन्दैन, टाढोबाट आएको मान्छे चिन्दैन। त्यही हो,
खै लेखेर त यो पैसा चाहिँ ल्याएको
लेखेर गयो, दिएको छैन।
ए
छैन, बोलाएको छैन।
पैसा लेखेर चाहिँ गयो, दिएको छैन।
पैसा आज अलिकति पनि दिएको छैन?
ऊ 50 चाहिँ आयो, झुटो कुरो गर्नु हुँदैन।
त्यो 50,000
50,000 आयो।
हजुर,
अगाडिको चाहिँ 50,000 चाहिँ आयो।
त्यो पनि छोरीहरूले त्यो डिभिस गरेर, अब मैले सकेन, उनीहरूले डिभिस गरेर एउटा डन्डी हालेर छ घरमै, त्यो लेखेर लगेको छ, बोलाएको छैन।
ए
छोरो खसीको त ठ्याक्क 3 वर्ष पुग्यो, 4 वर्ष लागिसक्यो। अहिलेबाट
भुइँचालो अघि कि भुइँचालो पछाडि?
भुइँचालोको वर्षमा वैशाखको 27 गते 12 गते भुइँचालो आयो, अनि 27 गते मान्छे हिँड्यो। त्यही हो, त्यही वर्षमा हो।
त्यही वर्षको 27 गते वैशाखको।
हजुर, वैशाखको, हजुर, वैशाखमै अहिले भुइँचालो आएको छैन। अब बनाउनु सक्न नसक्न ठेगान छैन।